बिएचएल टपबाट है त कति पर्सेन्टेजको चाहिँ डिक्लाइन भयो? लगभग लगभग चाहिँ 60% चाहिँ घटेर चाहिँ एउटा राम्रो लगभग लगभग चाहिँ 170को टाइम फ्रेममा मार्केटले के देखाएको छ त भन्दा बटमको एरिया हो कि जस्तो सिनारियो चाहिँ देखिएको चाहिँ छ। त्यसपछि यो विकली सिनारियोको चार्ट हो, 170, 160देखि 70को टाइम फ्रेममा चाहिँ बटम लगाएको हो कि भन्ने सिनारियो चाहिँ देखिएको चाहिँ छ। अनि त्यस्तै गरी अहिले चाहिँ 220को रेन्जको आसपासमा चाहिँ छ है। एउटा राम्रो बाई मोमेन्टममा चाहिँ आएको हो। यो 170मा चाहिँ बटम लगाइसकेपछि यसले चाहिँ हायर लो यो लगायो। अनि त्यसपछि चाहिँ अहिले पनि सेम हायर लोमा आएर चाहिँ है त एउटा बुलिस ट्रेन्डको चाहिँ हायर लोमा आएर चाहिँ बढ्ने सिनारियो चाहिँ देखाएको चाहिँ छ है। यो फेयर भ्यालु ग्याप पनि भयो, त्यस्तै गरी चाहिँ यो चाहिँ अप एन्ड डाउनको चाहिँ ग्याप पनि भयो। यो फुलफिल गरेर चाहिँ मार्केट चाहिँ बढ्दो सिनारियोमा चाहिँ छ। तपाईँको लागि चाहिँ एउटा राम्रो बेस्ट बाई जोनको लागि देखिएको स्टकमा चाहिँ बिएचएल चाहिँ पर्दछ है, जसमा चाहिँ तपाईँले वाच चाहिँ गर्न चाहिँ सक्नुहुन्छ मजासँग है। यो लगभग लगभग चाहिँ डब्लु प्याटर्न बनाएर बढ्ने सिनारियो देखिएको चाहिँ छ। अहिले तत्कालको लागि सिनारियो हेर्ने हो भने चाहिँ 230देखि 240को टाइम फ्रेमसम्म चाहिँ राख्न चाहिँ सक्नुहुन्छ अहिले तत्कालको लागि है। इभन चाहिँ तपाईँलाई चाहिँ नेप्सेले पनि सपोर्ट दियो है, नेप्सेले पनि स्ट्रङली रूपमा चाहिँ मोमेन्टममा चाहिँ जान खोज्यो भने अहिले तत्कालको लागि 250सम्म चाहिँ राख्न चाहिँ सक्नुहुन्छ है, 250देखि 260को रेन्जको आसपासमा है त। पर्सनल्ली स्टक त हेर्ने नै हो, तर चाहिँ हाम्रो सेयर बजारमा चाहिँ म्याक्सिमम् स्टकहरू चाहिँ नेप्से अनुसार नै चाहिँ कम्बाइन तरिकाले चलेको हुनाले तपाईँले नेप्से अनुसार नै लगभग लगभग चाहिँ ट्याकल गरेर चाहिँ जानुपर्ने अवस्था चाहिँ रहेको चाहिँ छ है त। सेटअप राम्रो छ, हेर्न चाहिँ सक्नुहुन्छ है।